नमस्कार साथीहरू, आजको भिडियो म तपाईहरुलाई सिकाउन गइरहेको छु कि टिकटकमा अफलाइन कसरी बस्ने। तपाईहरुले टिकटकमा अनलाइन हुनुहुन्छ, तपाईको साथीको मोबाइलमा हेराउँछ कि अफलाइन छ। टिकटकमा अफलाइन बस्नका लागि तपाईहरुले के गर्नुहोला, भिडियोलाई नस्किप गरिकन अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। ल अब लागौँ भिडियोतर्फ, धेरै समय नलिए अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला तपाईहरुले टिकटक एप्लिकेसन ओपन गर्नुहोला, सेटिङ गर्नको लागि ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुको यस्तो पेज खुलेर आउँछ। तब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। तब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अप्सन रहेको छ तपाईहरुलाई प्रोफाइलको अप्सन यहाँ हुन्छ। तपाईहरुलाई यहाँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नुहोला र प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले माथि हेर्न सक्नुहुन्छ तीनवटा लाइन रहेको छ। यहाँ तीनवटा लाइनमा क्लिक गर्नुहोला। तपाईहरुले यहाँ तीनवटा लाइनमा क्लिक गरिसकेपछि तपाईहरुले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईहरुले अलिकता स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यहाँ एक्टिभ स्टेटस यहाँ हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ एक्टिभ स्टेटसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईहरुको यहाँ तीनवटा अप्सन यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ तीनवटा अप्सन रहेको छ तपाईहरुलाई। तब तीनवटा मध्ये तपाईहरुले कुन चुज गर्ने, यहाँ रहेको छ पब्लिकमा रहेको छ anyone on TikTok can see your activity state भनेको छ। यहाँ के तपाईको केही साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ तपाई अनलाइन हुनुहुन्छ र यहाँ सबै तपाईको सबै साथीहरूले हेर्न सक्नुहुन्छ। तब तपाईहरुले यहाँ फ्रेन्ड रहेको छ, यहाँ तपाईको फ्रेन्ड मात्रै हेर्न सक्नुहुन्छ यहाँबाट। र तपाईहरुले यहाँ अफलाइन बस्नका लागि सबैभन्दा पहिला तपाईहरुको मोबाइलमा पब्लिक हुन्छ। यहाँ तपाईहरुले एनिवान रहेको छ, नो एनिवानमा क्लिक गर्नुहोला। यहाँ नो एनिवानमा क्लिक गर्दा तपाईको के हुन्छ भने तपाईको एक्टिभ स्टेटस भनेको छ। यहाँ तपाईहरुले यसरी तपाईहरुले आफ्नो टिकटकमा अफलाइन बस्न सक्नुहुन्छ। यसरी तपाईहरुले टिकटकमा अफलाइन बस्न सक्नुहुन्छ। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल अब फेरि भेटौँला अर्को भिडियोमा। आजका लागि यतिकै नै।